एनपीएलमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच अङ्क तालिकाको शीर्ष स्थानमा पेचिलो प्रतिस्पर्धा छ। घरेलु र विदेशी खेलाडीको सन्तुलन मिलेको विराटनगरलाई प्रशिक्षक पुबुदु दासनाइकेको सल्लाहमा धम्मिका प्रसादले लगातार जिततर्फ डोर्याएका छन्। 220 रनको ठूलो स्कोर निकाल्नदेखि ब्याटिङमा सङ्घर्ष गर्दा धारिलो बलिङ समेतबाट जित हात पारेपछि विराटनगर आत्मविश्वासले भरिएको छ। त्रिवीको निकै गाह्रो पिचमा जनकपुर विरुद्धको नेल बिटिङ फिनिसले एनपीएलमा विराटनगर उत्कृष्ट लयमा देखिएको हो।
हामीसँग धेरै टाइम छ, लगभग 6-7 दिन हामीसँग ब्रेक छ। हामीसँग मजाले हामी बसेर कुरा गर्छौँ, प्र्याक्टिस गर्छौँ। अब के के हामी के के कुरामा चुक्यौँ र केही केही पार्टहरू राम्रो पनि थियो, पोजिटिभ पनि थियो, यो बारेमा हामी कुरा गर्छौँ र हामीसँग इनफ टाइम छ भनौँ न। सेकेन्ड म्याचको लागि हामी स्ट्रङली आउँछौँ।
सिजनको पहिलो खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटले पराजित भएपछि जनकपुरका कप्तान अनिल शाहले भनेको कुरा हो यो। उनी मात्रै होइनन्, जनकपुरका सबै खेलाडी र समर्थकलाई विश्वास थियो कि आफ्नो टिमले पुनरागमन गर्नेछ। र आज जसरी जनकपुरले टस जितेर पहिलो इनिङमा बल्यो, विराटनगरको ब्याटिङलाई रोकेको छ। यस बीचको एक हप्तामा उसले बलिङ र फिल्डिङमा धेरै काम गरेको भन्ने प्रश्न देखाएको छ। बलिङ र फिल्डिङमा वेस्ट इन्डिजका शिवनारायण चन्द्रपलको चोइस र रणनीति प्रष्ट खेलमा देखियो। उनले खेलमा स्थान दिएका सङ्गीत कोरे र आदित्य महताले विराटनगरको शीर्ष क्रमलाई एक्सपोज गरिदिए। विराटनगरको शीर्ष क्रमले ब्याटिङमा दबाब खप्न सकेन भने उसको ब्याटिङ कस्तो हुनेछ भने यी खेलाडीले स्पष्ट पारिदिएका छन्।
Well, obviously our batters, we need to, I mean, there wasn't a big total. Wicket is still, you can still bat in the wicket. You just need to bat better and knock off the small totals. It wasn't nothing big, so we should be able to get those totals.
मध्यक्रममा रूपेश सिंह खेलको केन्द्रमा रहे। रूपेशले 2 रन आउट गरे भने बसिर अहमदलाई क्याच आउट गराएका थिए। अन्तिम ओभरमा मर्सिन्दी ल्याङ्वेलाई आउट गर्नु भनेको बाउन्ड्री जोगाउन पनि ठहरियो, जसमा उनी सफल भए। पहिलो इनिङभरि नै जनकपुरले आफ्नो उत्कृष्ट क्षमताको नमुना प्रस्तुत गरेको देखियो। यसै कारण विराटनगर ठूलो स्कोरमा पुग्न सकेनन्। दोस्रो इनिङको अन्तिम 3 ओभर बाँकी रहँदा 5 विकेट हातमा हुँदा जनकपुरलाई 25 रन आवश्यक थियो, तर उसले त्यो पुरा गर्न सकेन। बरु लगातार विकेट गुमाएर हातमा आइपुग्नै लागेको जित पनि विराटनगरको पक्षमा पुगेको छ। त्यसैले आजको खेल रोमाञ्चक र अविश्वसनीय बलिङ भेरिएसनले पनि भरिएको थियो। पहिलो खेलमा 54 रन बनाएका आसिफलाई सूर्यले आउट गराउँदै विराटनगरलाई राम्रो सुरुवात दिलाउन सहयोग गरेका थिए। सातौं र नौौं ओभरमा सन्दीप लामिछानेले लाहिरु मिलान्था र अनिल शाहलाई आउट गराएर जनकपुरको सम्भावित लामो साझेदारी बन्न सक्ने जोडीलाई आउट गराए। सन्दीपले 4 ओभरमा 11 मात्रै खर्च गरेर 4 विकेट लिएका थिए। जारी एनपिएलमा सबैभन्दा उत्कृष्ट बलिङ पनि हो। उनले 18औं ओभरमा लगातार 2 विकेट लिनु खेलकै टर्निङ पोइन्ट जस्तै बन्यो।
Well, he's always a good bowler. Watching him over the years, I picked him for CPL also. Always a good young player. Yeah, I mean, you still have to, you're still playing a T20 tournament, so you still have to go out and be positive and bat like you're playing in a T20 match also.
आजको खेलमा दुवै टिमले ब्याटिङमा सङ्घर्ष गरेका छन्। ठूलो स्कोर नबन्नुमा पिचको फ्याक्टर प्रमुख रह्यो। टियुको मैदानमा बलरको लागि फेभरेबल र ब्याटिङका लागि निकै गाह्रो भएको खेलाडीले बताएका छन्।
यो विकेट एकदम डिफिकल्ट थियो र त्यो डिफिकल्ट विकेटमा गएर त्यसरी स्ट्यान्ड गरेर आफूले चाहिँ रिस्क लिएर टिमको स्कोरलाई चाहिँ अगाडि बढाइराख्नु भनेको चाहिँ सानो कुरो चाहिँ होइन, तर त्यसलाई चाहिँ त्यो च्यालेन्जलाई लिन्छ, उसले अगाडि लिन्छ। र अनेस्टली भन्नुपर्दा मलाई चाहिँ त्यस्तो एटिट्युड भएको मान्छेहरू चाहिँ एकदम मनपर्छ।
आजको जितले विराटनगर किङ्सका समर्थकलाई उत्साहित बनाएको छ। आफ्नो टिमले उपाधि जित्नेमा विराटनगरका समर्थक आशावादी बनेका छन् भने दुई हारका बावजुद पनि आफ्नो टिमले कमब्याक गर्नेमा जनकपुरका समर्थकले विश्वास गरेका छन्।
नसोचेको जित्यो, हार्छ होला जस्तो लागेको थियो विराटनगरले होइन। पछि एकदमै सन्दीप लामिछानेको उत्कृष्ट बलिङले गरेर एकदमै राम्रो लाग्यो।
विराटनगरको राम्रो लाग्यो। Main Sandeep Lamichhane is the best player of Nepal.
आजको गेम त खासमा जित्नुपर्ने हो के, 120 बलमा 136 रन त जुन टिमले नै हान्न सक्छ, तर रन भएन। हाम्रो माथिको ब्याट्सम्यान रनै हान्न सकेका छैन। बोलिङ त हाम्रो राम्रो छ।
विराटनगरले लगातार तेस्रो जितपछि 6 अङ्क बनाएको छ भने उसको नेट रन रेट पनि 2 भन्दा धेरै छ। उपाधि र लगातार जितको भोकले विराटनगरलाई जारी प्रतियोगिताकै बलियो टोली बनाएको छ। विराटनगरको 3 खेल मात्रै सकिएको छ। यस्तोमा एउटा प्रश्न भने उब्जिएको छ, अब विराटनगरलाई कसले रोक्न सक्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।